नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको 12औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा वैदेशिक रोजगारी महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विदेशमा रोजगार गर्न जाने कुरा र त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखका बारेमा आफू जानकार रहेको भन्दै श्रमिकलाई भइरहेको शोषणको समस्या रोक्न आग्रह गर्नुभयो। वैदेशिक रोजगारीमा गएका नेपालीबाट देशमा आउने रेमिट्यान्ससँगै श्रमिकहरूको समस्या समाधानमा आवश्यक भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले श्रमिकहरू ठगिनु, दुःख पाउनु नहुने बताउनुभयो।
एकातिर रेमिटेन्स आवश्यक छ, अर्कोतिर व्यापारी हाम्रो चाहिँ नेपालीहरू रोजगारीमा गएका साथीहरूले ठगिनु भएन, दुःख पाउनु भएन, कठामा जेल पनि थुनिया छन् बिचरा।
सभापति देउवाले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनलाई दुःख पाएका नेपालीहरूले समस्या समाधान गर्ने काममा लाग्न पनि निर्देशन दिनुभयो।